कतिवटा फुल दामी फुलेछ है। नानीहरूको स्कुल पनि स्टार्ट भयो। आज पनि दिन चाहिँ धुम्म धुम्म भइरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमै। र म चाहिँ बिहानको ड्युटी जाँदैछु डेरी है। अब यही महिना मात्रै होला डेरी जाए पनि, त्यहाँदेखि चाहिँ दुध पनि घर छ हुँदैन है। त्यहाँदेखि गाई ब्याएर मात्रै है, गाई ब्याउने छ दुईवटा, त्यहाँदेखि ब्याएपछि मात्रै हुनेछ है। र आज पनि बिहान बिहान चाहिँ चिसो छ, चिसो गएको छैन है। अनि अब चाहिँ माघ फागुन पनि लाग्न आँटिसकेको छ। आज 14 तारिक भ्यालेन्टाइन डे पनि होला है। अनि 14, 15 कति तारिकदेखि चाहिँ माघ सकिएर फागुन पनि लाग्छ होला। त्यहाँदेखि चाहिँ गरम पनि चढ्छ कि, तर पानी नआउन्जेलसम्म चाहिँ गरम चढ्दैन होला। एकताल पानी आइदियो भने चाहिँ त्यहाँदेखि चाहिँ गरम चढ्थ्यो होला, पानी आउनु सकेको छैन है। यस्तो छ मौसम चाहिँ आज। मटरबारी त दुईपट्टि सेतै फुलिसकेको छ, यतापट्टि पनि सेतै फुलिरहेको छ मटर, यतापट्टि सेतै फुलिरहेको छ। ब्लक हिल इटालिया रेडी गरेर छ यहाँ पनि। माथिल्लो तल पनि उठिसकेको छ यहाँनिर। आम्मामा। यता नआएको नि के भयो चाहिँ। ल यहाँबाट चाहिँ ओह्रालो। मटर त कस्तो मजाले आएछ यहाँनिर, दामी कत्रो कत्रो भइसकेको छ नि, ट्याम्मै फुल्दो रहेछ, दामी भएको छ मटर। आज चाहिँ यो बाटो घुम्दै घुम्दै आएको नि त। इस, यहाँ पनि दामी रहेछ मटर। लु अब चाहिँ म चाहिँ घर पनि आइपुग्न आँटिसकेँ, डेरी पुगेर पनि हो। बिहानको ड्युटी चाहिँ खतम गरेर भनौँ न। अब धेर पनि छैन, बिहान बिहान जानुपर्ने, डेरी जानुपर्ने पनि यही महिना मात्रै हो। त्यहीँ चाहिँ दुध पनि घट्छ, गाई ब्याएपछि मात्रै त्यहाँदेखि चाहिँ हो। के भयो अरे भाइ?
बाख्राले हगेको।
खोइ?
म जस्तै कलरको।
ए, सेम हगेछ है।
त्यस्तै कलर।
खोइ गुड मर्निङ भनिदिनु नि त लु पहिला।
गुड मर्निङ सबैजनालाई, हाम्रो प्रोफेसरलाई नमस्ते।
हाम्रो त स्कुल लाग्नु थाल्यो भनिदिनुहोस्।
हामी त स्कुल लाग्न थाल्यो।
हामी त स्कुल जानुपर्छ है भाइ। बाख्रा पनि निकाल्दैछ है। लु अब चाहिँ लाग्ने, खाजा पनि खाइबो हो, अनि घाँसतिर लाग्नुपर्छ अब चाहिँ ड्युटी। खोइ मेरो ज्याकेट ल्याइदियो, जाउँ है अब।
यतिखेर कान छोटै रहेछ यसको।
कहाँ होइन, लामो छ नि, तर त्यस्तो लामो चाहिँ छैन है।
त्यस्तो लामो छैन।
ल है, हामी चाहिँ अब बिहानको ड्युटी हिँड्यौँ, गाई बाख्रालाई घाँस ल्याउनु है। साथीहरू पनि चाहिँ यहाँ कान्छा दाजु र सुरज तिनजना छौँ आज चाहिँ है लागेको। अब चाहिँ मटर त यहाँ पनि पेप्टा लाग्नु थालेछ है, योपालिदेखि हालेछ। ल यहाँबाट चाहिँ यस्तो देख्छ हेर्नुहोस् है, यो उँधो देख्ने चाहिँ कमान हो है, यसलाई चाहिँ भन्छ कमान मन्सीधुरा है। यताबाट चाहिँ यस्तो छ भ्यूहरू। ल हामी चाहिँ अब यहाँबाट जाँदैछौँ है। यहाँनिर छ हौ कटुसको दाना। ल भारी पनि पुऱ्याएर अनि भारी पनि लगाइसक्यो, अब चाहिँ निक्लिनुपर्छ। साथीहरू पनि निक्लिसक्यो। आज चाहिँ कुचो पाएँ अम्लिस, यो उकालो निक्लिनु छ। बाटो चाहिँ यस्तो छ हाम्रै। पुग्छ होइन अब त? पुग्छ होइन अब त? मजाले कस, मजाले।
कसाई त यो हो नि त।
लात्ताले दिदी छ कसै भन्दा।
तामाङ कसाई छ।
खास कसाई चाहिँ यो हो नि, भारी कसाई चाहिँ।
सिक्नुपर्ने र
लु, मजाले हो।
कान्छ सिक्नुपर्ने र कान्छाको।
ल, घाँस पनि लिएर आएँ घरमा।
छुर्पीको पानी खसीलाई दिउँ भनेको।
खसीलाई दिनुहुन्छ?
के हुन्छ, कस्तो मजाले खान्छ, यसले पनि खान्छ होला।
कति निक्ल्यो छुर्पी?
यति नै। एक भाँडा त फाटेछ, फ्याँक्दै नजमेर।
के भएर फाट्यो? ए, आइपुग्यो भाइ, के पढ्यो आज? नानीहरूको स्कुल पनि स्टार्ट भयो। भाइ यहाँ आउनु, के पढ्यो पहिला भन्नु।
पढेन।
नानीहरू स्कुलबाट आउँदैछ। भाइ यहाँ के पढ्यो छिटो भनिदिनु नि हौ।
नानी तिमी पनि
नानी रुयो भाइ? रिहान रुयो? रुएन? फलेको छ आलु त
मन पऱ्यो मलाई।
है, दामी फलेको छ नि आलु त, मजाले फलेको छ आलु चाहिँ।
यहाँ हेर्नु न, अर्ग्यानिक छुर्पी क्या दामी छ भाइको।
यति हो?
यति हो,
ए तर के अर्ग्यानिक रहेछ भाइ।
रस खानु दामी हुन्छ नि है, अचार खानु।
ल त खाना के कराई खाना आँटेको?
यहाँनिर चाहिँ अब यहाँ के के छ चाहिँ
के छ आज खाना? आलुको सब्जी, आलुको सब्जी अनि छुर्पीको झोल अरे नि त।
छुर्पीको झोल। बाबा एउटा चौकी मलाई दिनु न।
ल यो चाहिँ हो छुर्पीको झोल। खसीको मासु सही छैन? खसीको मासु
छ त।
छुर्पीको झोल चाहिँ दामी हुन्छ।
कराईमा भात नखानु भनेर कमेन्ट्स गर्नुभएको थियो एकजनाले चाहिँ, सरी खाइपठाएछु।
कराईमा नखानु अरे भात साथी। ए खाना खानु सुरु है हाम्रो चाहिँ आज। जाडो जाडो दिन्छ। छुर्पीको झोल मिठो भएछ बा? छुर्पीको झोल हो मिठो भएछ? राख्नुहोस्
सुप।
छुर्पीको सुप
यो चाहिँ बस्तीको आलु हो फेरि।
मिठो हुन्छ है। अनि चिसो चिसो हुने रहेछ मौसम चाहिँ, आकाशतिर बादल लाग्दैछ। म यहाँ चाहिँ बाँस काटेर ड्याममै ढलाई, स्ल्याब ढलाइको लागि चाहिँ बाँस टेकाको लागि चाहिँ काटिरहेको रहेछ नि त ड्याममै। चोया बाँस हो यो चाहिँ, दर्रो हुन्छ यो चाहिँ चोया बाँस चाहिँ। आज चाहिँ फेरि मटरलाई सिटा लाउनु पर्ने छ। कुचो जोत्नु आज त्यतिकै होला, पहिला मटरलाई सिटा लगाइहाल्नुपर्छ। मटर चाहिँ अब निकै हुर्किसकेको छ नि त, सिटा लगाइदिने। मटरलाई सिटा लगाइदिनु पर्ने आज चाहिँ। केराको बोट पनि मर्ने रहेछ यहाँनिर, पसाउँदै थियो एक दुईवटा त। तलनिर मटर सिटा लगाइदिएको छैन, सिटा लगाइदिने पहिला हो। पालङ्गीको साग पनि गोड्ने बेला भएछ यहाँ चाहिँ। मटरलाई सिटा लगाउनु पनि पालङ्गीको साग पनि गोड्ने बेला चाहिँ भइरहेको रहेछ नि। काम पनि के गर्नु के नगर्नु, भ्याइ नभए हुन्छ बस्तीमा चाहिँ काम चाहिँ। घरि के गर्नु घरि के गर्नु। यो सागको पनि टाकटुक झार निकाल्यो भने चाहिँ अलिक राम्रो आउँछ। पालङ्गी होइन पाल्कीको साग, पाल्कीको साग यसको सबै झार निकालिदिनुपर्छ। एक सर यो खरायोले खाएर पनि यतिको चाहिँ आएको छ यो पाल्की, टाकटुक खाएको एक सर चाहिँ खरायोले हो। धनियाँमा पनि त्यत्तिकै झार छ यहीँ, यो धनियाँको झार पनि निकाल्नु पर्ने। पुरै त धनियाँमा पनि झार आएको छ नि त, निकै ठुल्ठुलो भएको छ धनियाँ पनि, परसम्म छ धनियाँ चाहिँ। चाहिँ सिटा लगाउनु पर्ने नि त। अब यस्तै सिटाहरू ल्याउँदै चाहिँ लगाइदिनु पर्ने। मटर पनि निकै माथि माथि आइसकेको छ। अप्सराहरू लजाउँछिन् होली तिमीलाई देखेर, झुकेको सपना हो कि कविको रचना हो कि मायाको हो कि गजल ए मेरो हजुर।
साग त कस्तो आएछ हेर्नु, ड्याम्मै कत्रो कत्रो चाहिँ भइसक्यो त पत्ताहरू नि, दामी आएको रहेछ साग यहाँनिर। साग कस्तो दामी आएको रहेछ यहाँनिर। सिटाले चाहिँ यति चाहिँ पुग्यो। अब यता रहेर चाहिँ यसको लागि चाहिँ सिटा काट्नुपर्ने भयो नि त फेरि। यति चाहिँ पुग्यो त्यहाँदेखि लिएर। र पहिलाको जस्तो चाहिँ आएको छैन यहाँनिर मटर। पहिला चाहिँ दामी आएको थियो मटर यहाँनिर, योपालि चाहिँ त्यस्तो खास छैन। हेरौँ अब सिटा लगाएर आइदियो भने चाहिँ आयो है। उता चाहिँ अलिक रह्यो, त्यहाँ त साग पनि छ बिचमा, सागको बिचबिचमा चाहिँ मटरहरू पनि छ हो। आज पनि दिन चाहिँ जाडो भन्दा पनि जाडो भयो, एकदमै चिसो भइरहेछ आज पनि दिन चाहिँ। ल अब चाहिँ घर जाने, घाँस पनि लिएर जानुपर्ने छ अलिक। आज त मौसम चिसो न चिसो भयो है। जाउँ फुल उखालेर यहाँ हेर साग, महो साग, ल हेर्नु त साग हो नि त।
जाडो भयो, बकैटारीमा नटेक्नु। अम्मा हो, कत्रोले भएछ हौ है। कतिवटा पट भरेको छ?
अहिले सेतै देख्दो रहेछ मटर फुलेर है, दामी फुलेछ अहिले चाहिँ। यता पनि सेतै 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 देख्दैछ फुलेर। मुला बिउ त सबै हाम्रो त पड्क्यो त के भयो है।
अस्ति छोडेको त बढेन रहेछ त कनाडोला कि क्यानाडोला।
क्यानाडुलिया
यति चाहिँ कहाँ सबितालाई पुग्दैन नि है।
कुन त
हेरिराख है भिडियोमै सबिता, यति बिउ छ तँलाई दिनु। यो
यहाँ रहेछ, यस्तो रोप न
पहिला म काट्ने मान्छेले हात चाट्छ नि त, अन्त मात्रै दिन्छु। जति मसिनो त्यति दामी हुन्छ हौ।
ठुलो पनि दामी हुन्छ नि, सऱ्यो भने भइगयो नि। इस मसिनो यस्तो छ
कति रगत फेरि के टिप्नु आयो बहिनीले?
कुन के न त
त्यहाँ राख्नु त गर्नु न पहिला।
यसो नि पट ल्याएर फेरि रोप्नुहोस् न हाम्रो अलिक होइन।
भोलि ल्याउँछु ल, भोलि म बजार जान्छु नि त,
ल कतिवटा खोल्ने
जमुनालाई पनि पठाइदिनु नि। यो पुग्छ अब। लैजाऊ है लैजाऊ माया यो कन्डोला क्यानाडोला के अरे क्यानाडोला उयो उखाल्नु त।
म चाहिँ कन्छु
क्यानाडुला क्यानाडुला
हँ क्यानाडोला क्यानाडेलिया हो खास, डेलिया हो नि यो क्यानाडोला। जाउँ,
यो ड्याङमा चाहिँ आलु आयो, दुइटा ड्याङमा चाहिँ मजाको।
हाम्रो आलु पलाएन भनेको त अलिअलि भए पनि त हुने रहेछ हौ खानु त है। एक बोरा आयो भने पनि एक बोरा बिउको दाम एक बोरा आयो भने खानु हुन्छ, खानु सक्नु।
यो ड्याङमा चाहिँ मजाले पलाएको छ हेर नि, दुइटा ड्याङ आउँदैन एकबार। भाइ कहाँ गएको कल साग ल्याएको हुनुहुन्छ त्यसरी?
सागमा हिर्कायो। अब बदमास नगर अहिले, पर दोकानमा बदमास गरिकन आयो भने
अँ दोकानमा बत्तुस गऱ्यो।
चिप्सहरूलाई त नि
पट भर्नु ल अब तपाईँको काम।
पहिला उयो खाऊ न, चिया खाजा त्यहीँ पट भरौँ,
डन्ठीले हिर्काएर, चिप्सहरूलाई डन्ठीले हिर्काएर हो।
10वटा के कतिवटा भरेछु म।
अन्त
पट ल्याइदिनु भयो।
अनि त्यो पट निकालेर यसमा हाल्नु नि है, यहाँ त्यहाँ हाल्नु नि।
जाउँ है, होइन यहीँ किन उयो
अन्त त होइन अन्त कस्तो गरेको
कति निकै ल्याइदिएको छ त हेर्नु त, कतिवटा भरेछ तपाईँले?
10वटा छ, 13।
ए बेसी ल्याइदिएको छ,
दुई दुईवटा रुम पऱ्यो भने।
दुइटा होइन बेसी होइन, 14-15वटा मात्रै छ, त्यस्तो बेसी होइन। तर ठुल्ठुलो छ नि त, ठुल्ठुलो छ।
तर ठुल्ठुलो भइसकेछ है यो। गर्नु।
जाडोमा चाहिँ झालमुरी ल्याएको।
उयो ल्याएन त्यो बहिनीले, खोइ टिकालाल त ल्याएन।
ल आज चाहिँ फेरि जाडोमा झालमुरी बनाउनु छ, आमा छोरी भएर
10 रुपियाँ गर्ने मात्रै रहेछ।
टिकालाल
खाने भयो झालमुरी।
खानुपर्छ काकीलाई मैले बोलाएको थिएँ। अस्ति त रिफाइन हालेको थिएँ बहिनी।
ल झालमुरी पनि बनाएछ, मजाको बनाएछ झालमुरी चाहिँ।
कति पट चाहिँ भरेको छ?
10 पट भरेको छ। अब तपाईँको काम हुने अरू भर्ने उहीँ निकालिदिइरहेको छु पट पनि।
पानी पनि हाल्नु पऱ्यो होला नि त्यसलाई।
पानी हालेर कहाँ राख्नु?
पट भरेर
पाठाले भेट्यो भने माथिल्लोपट्टि राख्नु ल।
पाठाले भेट्यो भने खत्तम बनाइन्छ नि। यो फुल कस्तो दामी फुल्छ है, दामी फुल्छ है यो फुल चाहिँ, हेर्नुहोस् है। ए फुल पनि रोपेर रेडी गरेँ, अझै छ पटहरू भर्नु है, त्यो भरेर रोप्नु छ। र यो फुल चाहिँ यति दामी फुल्दैन, फुलेपछि चाहिँ देखाउँछु तपाईँहरूलाई, दामी फुल्छ। तर अब यो स्याहार पुऱ्याउनु पऱ्यो यसलाई, पानी हाल्नु ठिक टाइममा गर्नु पऱ्यो र चाहिँ दामी फुल्छ हो।